जीवन सुखमय कसरी होला? अच्छा, यो बताउनुहोस्, हजुरहरू मांसाहार गर्नुहुन्छ कि हुँदैन? हात उठाउनुहोस्। को को गर्नु हुँदैन हात उठाउनुहोस्। हात उठाउन किन डराउनुहुन्छ? नखानुहुन्छ भने यस्तो गर्नुहोस्, जो खानुहुन्न उहाँको लागि ताली बजाउनुहोस् एक बार। यहाँ साधु बाबाहरूले सोध्नुहुन्छ, मनुष्यहरू दुखी हुन्छन् कलियुगका प्राणीहरूको लागि विशेष गरेर यो प्रश्न छ। भागवतमा पहिले नै मुनिहरूले कलियुगका प्राणीको उद्धारको लागि सवाल गर्नुभयो। जो व्यक्ति मांसाहार गर्छ, जो व्यक्ति होटलमा गएर बोतल खोल्छ, उसको जीवनमा सुख होला? अब अर्को प्रश्न गर्छु, निसंकोच भएर भन्नुहोला, के हजुरहरूले पिउनुहुन्छ? यहाँ को को उपस्थित हुनुहुन्छ जो मदिरालाई हात पनि लाउनुहुन्न? हात उठाएर भन्नुहोस्। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। धन्य हुनुहुन्छ हजुरहरू। मनुष्यको लागि जुन वस्तु खानको लागि बनाइएको त्यसलाई खानुहोस्। जे चिज पिउनको लागि भगवानले उपलब्ध गराउनु भएको छ जलपान गर्नुहोस् और नराम्रो चिजलाई हात पनि नलाउनुहोस्। जो मनुष्य मदिरा पान गर्छ उसको जीवनमा सुख कसरी आउला? अब हजुर मिलाएर बुझ्नुहोस्, कतिपय व्यक्तिहरू, कतिपय आमाहरू दुखी हुनुहुन्छ। किन? दिनभर घरमा काम गर्यो, बेलुकाको समय पतिदेव बाहरबाट घर आउँदाखेरि नशा गरेर मदिरा पान गरेर हल्लिँदै आएको हुन्छ। त्यो समयमा एउटा घरकी महिलालाई कति पीडा हुन्छ होला। और नशा गरेको समयमा मुखबाट के बोल्ने नबोल्ने त्यो पनि याद रहँदैन। कहाँ हिँड्ने, कसरी हिँड्ने, कोसँग बोल्ने सब कुछ बिर्सिन्छ। नशाले सबै कुरा बिर्सेर आफ्नो जीवनलाई बिगारेका हुन्छौँ। नशा गर्नु हजुरको लागि एउटा बर्बादीको कारण हो। जुन व्यक्तिले नशा गर्छ उसले आफ्नो घरलाई बर्बाद गर्छ, आफ्नो तनलाई बर्बाद गर्छ। त्यही भएर नशा नगर्नुहोस्। आज विद्यालयबाट भाइ बहिनीहरूको पनि उपस्थिति रहेको छ। एक बार समस्त भाइ बहिनीहरूलाई जोरदार ताली बजाउनुहोस्। नशा गर्ने व्यक्तिहरूले आफ्नो जीवनको दशालाई बिगार्दछन्। त्यही भएर नशा नगर्नुहोस्। उसले आफ्नो शरीरलाई बिगार्छ। नशा गर्ने व्यक्तिसँग उसकी पत्नी दुखी रहन्छन्, उसकी आमा दुखी हुन्छन्, उसको जीवनै बर्बाद हुन्छ। त्यही भएर खान पिउनको लागि राम्रो चिजहरू हाम्रो घरमा उपलब्ध हुन्छ, त्यही खानुहोस्। यस्ता व्यक्तिहरू दुखी हुनेछन्, यिनीहरूको उद्धारको लागि के साधन होला? कलियुगी प्राणीको उद्धारको लागि बताउनुहोस्। इह घोरे कलौ प्रायो जीवस्यासुरतां गताः। कलियुगी प्राणीको उद्धारको लागि साधन बताउनुहोस्। सूतजी महाराज सुनिराख्नु भएको छ। फेरि एउटा एकदमै श्रेष्ठ सवाल गर्नुभयो, कृष्ण प्राप्ति करम सस्वात साधनम तद्वदाधुना। जीवनमा कृष्ण प्राप्ति कसरी गर्न सकिन्छ त्यो साधन बताउनुहोस्। हामीहरूले जीवनमा धन कमायौँ, वैभव कमायौँ, यश कमायौँ, कीर्ति कमायौँ, प्रतिष्ठा कमायौँ, मान सम्मान सब कुछ कमायौँ लेकिन कृष्णको नामलाई हामीहरूले कमाएनौँ भने यो जीवन पुरा भएर पनि अधुरो नै बच्दछ। यो जीवनमा सबसे ज्यादा महत्व कमाई भनेको, चाहिनै पर्ने हुनै पर्ने कमाई भनेको भगवानको नाम रूपी धनलाई आर्जन गर्नुहोस्। किनकि प्यारे यहाँ कमाइएको धन त हजुरले यही राखेर जानुपर्छ। ब्याङ्कमा जम्मा गरेको ब्यालेन्स ब्याङ्कमा नै बस्दछ। हजुरले आफ्नो अलमिरामा तिजोरीमा राख्नु भएको पैसा त्यही नै बस्दछ और हजुरले प्रोपर्टीमा लगाउनु भएको त्यही बस्दछ। चाहे कितना भी हजुर इन्भेस्ट गर्नुहोस्, जग्गा जमिन खरिदी गर्नुहोस्, मकान बनाउनुहोस्, आखिरमा जाने बेलामा सब कुछ यही छोडेर जानुपर्छ। त्यही भएर जब तक जीवन छ, जति कमाई धन हजुरसँग छ, सन्तोषपूर्वक आफ्नो जीवनलाई जिउनुहोस्। जति कमाए तापनि, जति पैसा आए तापनि मनमा यदि सन्तोष छैन भने त्यो पैसाले हजुरलाई सुख दिन्छ? दिँदैन। अब के गर्नु? मनमा शान्ति छैन, घरमा झगडा भएको छ, हर चीज बिग्रेको छ, ब्याङ्कमा 50 लाख जम्मा छ, मनमा शान्ति छ? छैन। भनिन्छ यदि मनमा सन्तोष छ और घरमा धन दो कौडी पनि छैन भने त्यो व्यक्ति जीवनमा सुखी हुन्छ। सन्तोष रूपी धन सबसे उच्च धन हो। जब आए सन्तोष धन तो सब धन धूरी समान। यदि जीवनमा सन्तोष धन आ गया, आयो भने और धन तो धूल बराबर, धुलो समान हुन्छ। त्यही भएर सन्तोष मानेर आफ्नो जीवनलाई जिउनुहोस्। बस्नको लागि दुईवटा कोठा छ घरमा, लगाउनको लागि केवल 5 वस्त्र छ, धोएर त्यसलाई सुकाएर सुकिलो वस्त्र लाइन्छ। और खानको लागि दो वक्तको खाना आरामले हुन्छ। कमाई यति छ कि परिवार भोकै मर्नु परेको छैन। और त्यो घरमा बस्ने व्यक्तिहरू आपसमा बात गरेर, कुरा गरेर मुस्कुराएका छन्, हाँसेका छन् भने त्यो परिवार भन्दा सुखी अरू कुनै पनि परिवार हुँदैन प्यारे। करोडौंको मालिक भएर पनि, करोडौंको बिल्डिङमा बसेर पनि बेलुका भोजन गर्ने बेलामा परिवार साथमा छैन। बिजनेसको कामले कोही कतै गएको छ, कोही कतै गएको छ, घरमा केवल मा बाप, बाउ आमा दुईजना मात्रै बस्नु परेको छ, छोरा छोरी साथमा छैन। कहीँ कारोबारको चिन्ता, कुनै दुकानमा केही व्यवसाय कम भयो, व्यापार गिर्यो भने त्यसको चिन्ता, सबैतिरको चिन्ता गर्दा गर्दै मनमा असन्तोष लिएर नै मर्नु परेको छ भने त्यो जीवन कस्तो नराम्रो जीवन, धिक्कार छ त्यस्तो जीवन। त्यो धनवान जीवन भन्दा त गरिबी सही, जहाँ परिवारमा सुखपूर्वक रहेर सन्तोषको साथमा सुखी भएर बाँच्न सकिएको छ, त्यो परिवार उत्तम हो। प्यार से बोलो, थोड़ा जोर से बोलो न प्यारे, मस्ती में बोल दीजिए ना। त्यही भएर जीवनमा यदि केही कमाउनु छ भने भगवानको नाम रूपी धनलाई कमाउने कोसिस गर्नुहोस्। पायो जी मैंने राम रतन धन पायो। मीराबाईको चरित्र हजुरले सुन्नुभएको होला। मीराबाई भगवानको चरणमा यति भक्ति, यति प्रेम थियो, सब कुछ त्यागेर भगवानको नामलाई कमाउनु भयो उहाँले। उहाँको गएको धेरै वर्ष बितिसक्यो, तर पनि अहिले पनि हामीहरू मीराबाई नाम सुन्ने बित्तिकै वीणा लिएर भगवानको नाम सङ्कीर्तन गरेको त्यो छविलाई याद गर्छौँ। किन? किनकि उहाँले दुनियाँमा यदि केही आर्जन गर्नुभएको थियो भने राम रूपी धनलाई कमाउनु भएको थियो। त्यसै कारण मीरा मरेर पनि अमर छिन्। जीवनमा भगवानको नाम कमाउनुहोस्। मानव तन बार बार सबैलाई मिल्दैन, एक बार मिलेको छ। भगवानको अतिशय कृपा पछि हामीहरूलाई मानव तन पाइएको छ। यो मानव तन बडा अनमोल छ। मनुष्य जन्म पाउनुभन्दा पहिला नजाने कतिवटा देहमा भट्किँदै भट्किँदै 84 लाख योनि पार गरेर कहिले किरा बन्यो, कहिले फट्याङ्ग्रो बन्यो, कहिले साँप बनियो, कहिले बिच्छी बनियो, कहिले कुत्ता, कहिले बिल्ली बनेर अन्तिममा यो शरीरलाई पाएको छौँ। र यो शरीर पाइसकेपछि पनि असुर जस्तो जीवनलाई जियो भने, मानव बनेर पनि दानव जस्तो हाम्रो कर्म भयो भने मनुष्य देह पाएको के सार बच्यो र? फेरि त यो मानव देह पाउनुको कुनै अर्थ रहेन। यो जीवनलाई सार्थक गर्नु छ, यो जीवनलाई भगवानसँग जोड्नु छ, हरि नाम सङ्कीर्तन गरेर जीवनलाई बिताउनु छ। बिरौटावासी, पोखरावासी, म त भन्छु समस्त नेपालवासीको यो उत्सव हो। नेपालवासी आएर आफ्नो मनलाई हरिचरणमा लगाउनु भएको छ। यो अवसरलाई हजुरहरूले नगुमाइकन, अब बहुत ज्यादा दिन पनि छैन जस्तो मलाई लाग्छ, अब 20-25 दिन सायद शेष होला। र यो बचेको दिनलाई छुटेका व्यक्तिहरू अवश्य आउनुहोला। जीवनको सार नै यही हो। प्यार से बोलो।
राधे राधे।
मुनिहरूको सवाल के थियो? कृष्ण प्राप्ति करम सस्वत साधनम तद्वधाधुना। कृष्ण प्राप्ति गर्नको लागि शाश्वत सनातन साधन बताउनुहोस्। सनातन साधन कृष्णलाई पाउनको लागि के हो, त्यो हामीहरू जान्न चाहन्छौँ। त्यसपछि मुनिहरूले सुन्दर उपदेश दिनुभएको छ। भगवान कृष्णलाई पाउनको लागि प्रश्न सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो। मुनिहरूले एक और सवाल गर्नुभयो कि चिन्ता मणिरे लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। चिन्तामणि लोक सुखम, चिन्तामणि नामको एउटा मणि हुन्छ जुन मणिको कारणले हामीहरू यस लोकमा सुखी भएर बस्न सक्छौँ, सुखलाई पाउन सक्छौँ। सुरद्रुह स्वर्ग सम्पदम, कल्प वृक्षको माध्यमबाट स्वर्गको सुखलाई हामीहरूले सहजै प्राप्त गर्न सक्छौँ। परन्तु प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, यदि गुरुदेव प्रसन्न हुनुभयो भने योगी जनको लागि पनि दुर्लभ वैकुण्ठको प्राप्ति हामीहरूलाई हुन सक्छ। त्यसै कारण हे मुनिवर, हामीहरूलाई त्यो साधन बताउनुहोस्। हजुर गुरु हुनुहुन्छ, हजुर प्रसन्न मनले हामीहरूलाई उपदेश गर्नुहोस्। यो शब्द सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो, गदगद हुनुभयो। बोले सूतजी महाराजको
जय हो।
सूतजी महाराजले बडा ही सुन्दर उपदेश मुनिहरूलाई गर्नुहुन्छ। सर्वप्रथम मुनिले भन्नुभयो, अब म हजुरको यो प्रश्न सुनेर हर्षित भएँ। सज्जन वृन्द, जब श्रोताहरूमा सुन्ने उत्साह देखिन्छ तब वक्ताबाट जुन भाव प्रकट हुन्छ त्यो भाव अमूल्य हुन्छ। आज मुनिहरूको प्रश्न सुनेर श्री सूतजी महाराज के भन्नुहुन्छ, म हजुरलाई एक दिनको कुरा सुनाउँछु। कस्तो कुरा छ? परीक्षिते कथां वक्तुं सभायां संस्थिते राजा परीक्षितजी महाराजलाई श्री शुकदेवजी महाराज श्रीमद भागवत कथा सुनाउँदै हुनुहुन्छ और यही क्रममा राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लगेको छ। यो बात सबैलाई थाहा छ। जैसे राजा परीक्षितलाई श्राप लाग्यो, श्री शुकदेवजी महाराज आसनमा बसेर मुनि राजालाई कथा सुनाउँदै हुनुहुन्छ और त्यही घडी त्यही क्षणमा सुधा कुम्भम गृहीत्वैव, सुधा यानी अमृतको कलशलाई लिएर त्यहाँ आउँदछन् देवताहरू। जैसे देवताहरूको आगमन शुकदेवजीले देख्नुभयो, शान्तिले कथा सुनाउँदै हुनुहुन्थ्यो। शुकदेवजी महाराजलाई प्रणाम गरेर देवताहरू भन्दछन् कि महाराज, राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप छ। प्यार से बोलो, राजालाई 7 दिनमा मर्ने श्राप लागेको छ और यदि यो हामीहरूले स्वर्गबाट ल्याएको अमृत यिनलाई पिलाइदियौँ भने राजा अमर हुनेछन्। त्यसै कारण हे मुनिवर, हजुर यो सुधा अमृत राजालाई पिलाउनुहोस् और कथा रूपी अमृत यो अमृतको बदलामा हामीलाई पिलाउनुहोस्। अब कुरा सुन्ने बित्तिकै शुकदेवजीलाई लाग्यो कस्तो मूर्ख देवताहरू हुन्छन्। शुकदेवजी भन्नुहुन्छ, अरे कहाँको कथारूपी अमृत और कहाँ तुच्छ अमरत्व देने वाला अमृत। जब तक वस्तु बराबरको हुँदैन तबसम्म बराबरी कस्तो, तबसम्म तुलना गर्न मिल्दैन। एक पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलना अरूसँग गर्नुहुन्छ। अरे दुनियाँमा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ। अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको सकल अलग अलग छ। भले एउटै दिदी बहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनुभएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनुभएको छ। प्रत्येक मानवभित्र अलग अलग स्वभाव छ। जब हजुरको सकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन। सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। अरू कतिपय व्यक्ति कतिलाई कपी गर्छन्, हो। कहिले पनि जीवनमा यो नभन्नु कि म त्यो मान्छे जस्तो बन्छु, नै, हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर आफ्नै खुबीले आफ्नै नयाँ पहिचान बनाउँछु, यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है दुनिया ने उसी को गूगल में सर्च किया है। आफ्नो प्रतिभालाई बढाउने कोसिस गर्नुहोस्। म के हो, ममा के शक्ति छ, ममा के खुबी छ, त्यसलाई निहाल्नुहोस्। एकान्तमा बसेर चिन्तन गर्नुहोस् र आफ्नो सफलताको लागि दिन रात एक बनाउनुहोस्। तब व्यक्ति आफ्नो पहिचानलाई दुनियाँ सामु देखाउन सफल हुन्छ। प्यार से बोलो।
थोड़ा जोर से बोल दो न मेरी माँ।
राधे राधे।
यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ वस्तु बराबरको छैन त तुलना कस्तो? कुनै काँचको टुक्रा र हिराको बराबरी हुन्छ? हुँदैन। नक्कली सोना र असली सोनाको बराबरी हुन्छ? हुँदैन। त्यसै कारण देवताहरू तिमीहरूले ल्याएको अमृत त हो, परन्तु यो अमृत पिउनाले व्यक्ति अमर हुन्छ। स्वर्गको अमृत पिउनाले मनुष्य मर्दैन, बाँचिरहन्छ। तर त्यो अमृत भन्दा अमूल्य त यो भागवत रूपी अमृत छ। हजुरहरूले जुन ग्रन्थलाई श्रीमद भागवत महापुराण मेरो अग्रभागमा दर्शन गरिराख्नु भएको छ, यो यस्तो अमृत हो जसको तुलना अमरत्व दिनेवाला अमृतसँग गर्नै मिल्दैन। यो अमृत अनमोल छ, किनकि स्वर्गमा हुने अमृत पिउनाले मनुष्य अजर अमर जरुर हुन्छ, परन्तु यो भागवत रूपी अमृत पिउनाले जन्म जन्मान्तरको चक्करबाट हमेशाको लागि व्यक्ति अमर हुनेछ। 84 लाख योनिको बन्धनबाट मुक्त हुनेछ। यो भागवत यस्तो तत्त्व हो। भागवतको महिमा जब देवताहरूलाई भनेर शुकदेवजी भन्नुहुन्छ, को सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, सुधा और कथाको कुनै पनि तुलना हुँदैन। अरे मूर्ख देवता, कथाको महिमालाई नबुझिकन कथालाई एउटा सौदा गर्नको लागि आयो। सज्जन वृन्द, भागवत ग्रन्थको कुनै मोल नै हुँदैन। व्यक्तिहरू भन्छन् यति लाखमा, यति लाखमा। दुनियाँमा कोही पनि व्यक्ति करोडौं खर्च गरेर पनि भागवतको मोललाई खरिद्न सक्दैन। भागवत एउटा अनमोल ग्रन्थ हो। यदि हजुरले बुझेर यो मर्मलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने हजुरको उद्धार निश्चित छ। प्यार से बोलो। अब एक सवाल म गरौँ, होस् नगर्ने। शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भागवत सुनाउनु भयो। अब यी देवताहरूलाई लाग्यो कि भागवत सुनेर आखिर के पाइने रहेछ। शुकदेवजीले हामीहरूलाई अयोग्य भनेर भगाइदिनु भयो। देवताहरू पनि भागवत सुन्नको लागि तडपिने गर्छन्, तिनीहरूलाई प्राप्त छैन भागवत, परन्तु मनुष्यलाई सरलताको साथमा, यति सहजताको साथमा भागवत सुन्न हामी मानवले पाएका छौँ। यानि देवता भन्दा श्रेष्ठ त मानव तन छ, देवता भन्दा पनि श्रेष्ठ तन। शुकदेवजीले भगाउनु भयो, देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी महाराजलाई भन्दछन्, महाराज हामीहरूलाई भागवत सुन्न अयोग्य भनेर उहाँबाट पठाइदिनु भयो। भागवत आखिर के तत्त्व हो, के वस्तु हो भागवत? त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, अहिले राजा परीक्षित सुन्दै हुनुहुन्छ, उहाँलाई के प्राप्त हुन्छ हजुरहरू यहाँ बसेर हेर्नुहोला। 7 दिन शुकदेवजीले राजा परीक्षितलाई कथा सुनाउनु भयो और 7 दिन कथा सुनिसकेपछि परिणाम के भयो? वैकुण्ठबाट एउटा दिव्य विमान आयो और विमानमा बसेर राजा परीक्षित वैकुण्ठ धाम जानुभयो, यानि राजाको उद्धार भयो। बोले भागवत महापुराणको। त्यसपछि देवताहरू भन्दछन्, अझै सम्झाइदिनुहोस् हजुरले।
त ब्रह्माजी महाराजले सत्यलोकमा ज्ञान रूपी तोलामा तौलेर हेर्नुभयो। तुलाको एक पल्लामा 17 महापुराण राखियो और एक तरफ श्रीमद भागवत महापुराणलाई राखियो और परिणाम के निक्ल्यो? लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघुनि जातानि, जति पनि धर्म पुराण ग्रन्थ थिए सबै भागवतको अगाडि हल्का भए। भागवतको महिमाको कारण, गरिमाको कारण सबसे भारी ग्रन्थ श्रीमद भागवत भयो। देवताहरू पनि आश्चर्यचकित भए। स्वर्गका देवता पनि यो भागवत सुन्नको लागि लालाहित हुन्छन्, तर पनि उनीहरूले पाउँदैनन्। तर हामीहरू मानव भएर आइसकेपछि पनि भागवत बडे ही सरलताको साथमा श्रवण गर्न पाइरहेका छौँ। राजा परीक्षितको उद्धार भयो। र यो सवाल कतिपय भक्तहरूले भन्नुहुन्छ, देवीजी के भागवत सुन्नाले वास्तवमै उद्धार हुन्छ? अवश्य हुन्छ। अच्छा, कसै व्यक्तिको मृत्यु भयो त महापुराणको महात्म्य सुनिरहेका छौँ। राजा परीक्षितजीलाई सुखदेवजी महाराजले भागवत सुनाउनु भयो, त्यही भागवत सुनेर उहाँको कल्याण भयो। अब एक दिनको कुरा हो, एक बार एक दाही विशालाया चत्वारा ऋषयो मलाः सत्संगार्थं समायाता ददृशोस्तत्र नारदम्। एक बार विशाला नगरीबाट, बद्री विशालबाट चार कुमार तलतिर जाँदै हुनुहुन्थ्यो और नारदजी महाराज त्यही आउँदै गर्नुभएको अवस्थामा दुखी चिन्तित अवस्थामा देखिनुभयो। मुनिहरूले नारदजी महाराजलाई सोध्नुहुन्छ, कथम ब्रह्मन् दीन मुखा कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन, हजुर कहाँ जाँदै हुनुहुन्छ यति दुखी भएर, छिटो छिटो भाग्दै दौड्दै कहाँ जाँदै हुनुहुन्छ? और हमेसा प्रसन्न रहने यो मुखारविन्दमा आज किन यस्तो उदासी देखिएको छ? हजुर यति दुखी किन देखिनु भएको छ? जब देवर्षि नारदजी महाराजलाई प्रश्न गर्नुभयो चार कुमारले, देवर्षि नारदजी भन्नुहुन्छ, म पृथ्वीको भ्रमण गरिरहेको थिएँ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म पृथ्वीको भ्रमण गरिरहेको थिएँ। पृथ्वीमा ठुला ठुला तीर्थस्थलहरू छन्, तर कहीँ गएर पनि मनमा शान्ति मिलेन। यो को भन्दै हुनुहुन्छ? नारदजी महाराज। किन भन्नुभएको? सत्यम नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बराकाः कुटभासिणा। यस दुनियामा सत्य छैन। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। आजकल हजुरहरू हेर्नुहुन्छ, सत्य बिस्तारै बिस्तारै सत्यको हानि भएको छ। मान्छेहरूलाई जति सत्य बोल्न मनपर्छ त्योभन्दा धेरै झुट बोल्न मनपर्छ। सत्य छैन।
समस्या छैन। आजकल पहिलाको समय थियो, कुनै व्यक्तिलाई यदि भनिदियो भोलि बिहान उठेर तिमीले झुट बोल्नुपर्छ भने पुरा रात निद्रा लाग्दैन थियो। किन? किनकि भोलि बिहान मैले झुट बोल्नुपर्छ। त्यति धेरै सत्यतामा आफ्नो जिन्दगी जिउने गर्थे। और अहिलेको मान्छेलाई यदि हजुर भन्नुहोस् भोलि बिहान उठेर हजुरले सत्य बोल्नुपर्छ, रातभर निद्रा लाग्दैन। भोलि बिहान उठ्ने बित्तिकै सत्य कसरी बोल्ने? त्यो बेला और यो बेलामा यति धेरै अन्तर भइसक्यो। आफ्नो जीवनमा सत्यतालाई धारण गर्नुहोस्। मनमा दया भाव हुनुपर्छ, पवित्रता हुनुपर्छ। हर प्राणीप्रति प्रेम भाव, सद्भाव, दया भाव राख्नुहोस्। प्यार से बोलो।
राधे राधे।
ठुला ठुला तीर्थहरूको दर्शन गरे तर मनमा शान्ति भएन। अच्छा, यो कुरा भन्नुहोस्, हजुरको मनमा शान्ति छ कि छैन? कस कसको मनमा शान्ति छैन हात उठाउनुहोस्। कसैकोमा पनि छैन। कोटी होममा आइसकेपछि शान्ति मिल्यो कि मिलेन? मिल्यो। कस कसलाई मिल्यो हात उठाउनुहोस् त। सबलाई शान्ति मिल्यो। नेपाल देश एक शान्तिप्रिय देश हो। नेपाल देवभूमि देश हो। र यहाँ भइरहेको कोटी होममा आइसकेपछि मनलाई शान्ति नमिल्ने त कुरै हुँदैन। प्यार से बोलो। सज्जन वृन्द, नेपालको महिमा जति वर्णन गरे पनि कम हुन्छ। कुनै शब्द व्याख्या विश्लेषण गरेर यो देशको महिमालाई बताउन सकिँदैन। नेपाल देशमा साधनको कमी हुन सक्छ तर साधनाको कमी छैन। साधनको कमी हुन सक्छ तर साधनाको कमी छैन। यो देशमा जनसङ्ख्या कम छ, मात्र 3 करोड। नेपाल जनसङ्ख्याको हिसाबले कम छ, तर नेपालमा बस्ने मान्छेहरूको भित्र मनमा प्रेमको, दयाको, मायाको कमी छैन। केही कुरामा व्यवस्थाको कमी हुन सक्छ, केही कुरामा नेपालमा व्यवस्थाको कमी हुन सक्छ, तर विद्वत्ताको कमी छैन, विद्वानको कमी छैन। नेपाल देश हेर्दा त सानो छ, अरूले भन्छन् अरे बहुत सानो देश हो नेपाल, तर नेपालभित्र आइसकेपछि यहाँको उदारता, यो देशको सद्भाव, प्रेम एकदमै हामी भित्र नेपाली भित्र भएको त्यो प्रेम, देश जति सानो भए तापनि नेपालीहरूको मन ठुलो छ। केही कुरामा नेपालमा सुविधाको कमी हुन सक्छ, परन्तु साहसको कमी छैन, हिम्मतको कमी छैन। नेपालमा सुविधाको कमी केवल एउटा कुरामा होइन, केही कुरामा हुन सक्छ, परन्तु साहसको कमी छैन। नेपालमा फेसनको कमी हुन सक्छ, तर सुन्दरताको कमी छैन। नेपालमा टेक्नोलोजीको कमी हुन सक्छ, परन्तु ट्यालेन्टको कमी छैन। हजुरको बच्चाहरू नेपाली कति ट्यालेन्ट हुनुहुन्छ। मान्छेहरू भन्दछन् नेपाल देश सानो छ, नेपाल गरिब देश हो। हाम्रो देश नेपाललाई गरिब भन्नेको लागि यो एउटा कालो थप्पड हो। सज्जनवृन्द, यो भिडियोलाई हजुर सेभ गरेर राख्नुहोला आफ्नो फोनमा। हामी कहाँबाट गरिब छौँ? कसैले भन्छन् नेपाल गरिब देश हो। नेपाल सबसे ज्यादा अमिर देश हो, किनकि हाम्रो देशमा भगवान राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ। त्यसै कारण हामी नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा साक्षात भगवान मुक्तिनाथ हुनुहुन्छ, त्यसै कारण हामी नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा कृष्णा गण्डकी बग्नु भएको छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा माता नारायणी हुनुहुन्छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा विश्वमा नपाइने भगवान शालिग्रामको प्राकट्य हुन्छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा केवल मानव मात्र होइन, मानवता भएको देश छ, त्यसै कारण हामी नेपाली धनी छौँ। साक्षात भगवान रामजी जनकपुरमा आएर विवाह गर्नुभयो। यो देशमा जनकपुर धाम छ, त्यसैले नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा कोटी होम भइरहेको छ, सिद्धेश्वर भगवान हुनुहुन्छ, पुम्दीकोट भगवान, सारङकोट, यस्तो दिव्य दिव्य तीर्थ नेपालमा छ। त्यसै कारण हामी नेपाली सबसे ज्यादा धनी छौँ। प्यारे रामजीले पनि विवाह गर्नको लागि नेपालमा आउनुभयो। नेपालमा आएर भगवान श्री रामले विवाह गर्नुभयो। अर्थात् रामको ससुराल पनि नेपाल देश हो। जुन देशलाई भगवान रामले ससुराली बनाउनुभयो त्यो देश कहीँ गरिब हुन सक्छ? तो सबसे ज्यादा धनी हाम्रो नेपाल देश। आफ्नो फोनमा यो भिडियो सेभ गरेर राख्नुहोला। प्यार से बोलना पड़ेगा। बोलिए मातृभूमि नेपाल को।
जय।
एक बार जोर से बोल दीजिए ना,
राधे राधे
थोड़ा मस्ती में बोलो ना प्यारे,
राधे राधे
मुस्कुरा करके बोल दीजिए ना।
राधे राधे।
तो आउनुहोस्, भागवत कथामा हामीहरूले परम आनन्दको प्राप्ति गरिरहेका छौँ। बरसात भइरहेको छ, तर पनि आनन्दको बाहिर इन्द्रदेवले वर्षा गर्नुभएको छ और भित्र भागवत रूपी अमृतको वर्षा भइरहेको छ। बोलिए भागवत महापुराणको। आउनुहोस्, केही क्षण हामी नाचौँ, फिर उसके बाद कथालाई अगाडि बढाउनेछौँ। हजुरहरू उठेर नाच्नुहोस्।
ल सबैजना उठ्दिनु होला।
और हजुरहरूले भन्नुभएको छ देवीजीसँग कसरी भेट हुन्छ। हजुरको छोरी होटल येल्लो प्यागोडामा बसेको छु। भोलि बिहान 10 बजेदेखि 12 बजेसम्म हजुर मलाई भेट्न आउन सक्नुहुन्छ है। प्यार से बोलो।
राधे राधे।
हाँ, नारायणा हरि हरि भन्छौ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
नारायणा हरि हरि भन्छौ घरि घरि,
सबैजना उठेर नाचौँ है हजुरहरू।
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मन पाउ प्रभु तिम्रो नाम,
सीताराम राधे श्याम जपे मन प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मन पाउ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम प्रभु तिम्रो नाम।
जय हो
सबैजना उठौँ है आमा दिदी बहिनीहरू।
श्री राधे। हरि गोकुलका कृष्ण प्रभु अयोध्याका रामा,
गोकुलका कृष्ण प्रभु अयोध्याका राम।
हजुर बिना जिन्दगीको
बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जपे मन प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जपे मन प्रभु तिम्रो नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि।
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जपे मन प्रभु तिम्रो नाम।
और यो लाइन सबैले टिकटक बनाउनुहुन्छ ज्यादातर, हात उठाउनु सबैजना। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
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 किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
और कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
तिम्रो धाम कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त तिम्रो धाम कि त बनाइदेऊ जगत समान।
जय हो श्री राधे। और धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा किन होला भन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला भन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा, जान्छौ स्वर्गमा कि त नर्कमा।
नहोस् विभेद अर्कामा कि त नर्कमा।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जपे मन प्रभु तिम्रो नाम।
जय हो।
अब सबैजना बस्नुहोस्। कति राम्रो नाच्नु भएको छ, ताली बजाउनुहोस् आफ्नो लागि। आनन्द आयो? कति आयो आनन्द? धेरै आयो कि थोरै? तो एक बार जोर से बोल देना तो। आज म आएको 2 दिन भयो, अब भोलिबाट केवल कति दिन? बोलेर बताउनुहोस्। 5। अब भोलिबाट 5 दिन, आज आएको 2 दिन भइसक्यो। हजुरहरू मलाई भेट्न मन छ भने कति भक्तहरू कस्तो बोल्न पनि नदिने, भेट्न पनि नदिने भनेर रिसाउनुहुन्छ। मसँग नरिसाउनु है, म यस्तो रिस उठ्न छु, म रिस उठ्दो छु। कस्तो छु? कस्तो छु म? माया लाग्दो? कति माया गर्नुहुन्छ हजुरहरूले, धेरै माया, धेरै माया। कति माया गर्नुपर्ने। प्यार से बोलो। त हजुरको मायाको लागि धेरै धेरै धन्यवाद। भोलि बिहान 10 बजेदेखि 12 बजेसम्म म बसेको होटलमा हजुरहरू भेट्न आउन सक्नुहुन्छ है। भेट्न पाइएन पाइएन भन्नुभएको थियो। और बेलुकाको समयमा कथा 5 बजे विश्राम हुन्छ, त्यसपछि पछाडि पण्डाल स्टेजको पछाडि हल छ, त्यहाँ पनि भेट्न मलाई 1 घन्टामा हजुरहरूको लागि भनेर त्यहाँ बस्छु, त्यहाँ पनि आएर भेट्न सक्नुहुन्छ। हजुरलाई जहाँ सुविधा हुन्छ त्यहाँ आएर भेट्न सक्नुहुन्छ। म नेपालमा केवल 5 दिन छु। 5 दिनसम्म जतिजना भक्तहरूले भेट्न सक्नुहुन्छ म मजाले हजुरसँग भेट्छु। प्यार से बोलो। तो हामीहरू कथा श्रवण पान गरिरहेका थियौँ। देवर्षि नारदजी महाराजले भन्दै हुनुहुन्छ, कहीँ गए तापनि मेरो मनलाई शान्ति भएन। उसके बाद अब केही क्षण कथा सुनेर हामीहरू आरती गर्नेछौँ, किनकि 4:30 भइसक्यो। हजुरहरूको घडीमा 15 मिनट ज्यादा होला। नारदजी महाराज हिँडिराख्नु भएको छ, आफ्नो दुःख चारवटा कुमारलाई सुनाउनु भएको छ। नारदजी महाराज भन्नुहुन्छ, म घुम्दै घुम्दै एक बार वृन्दावन पुगेँ। वृन्दावन पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ, एउटी सुन्दर नारी रोइरहेकी छिन्। ती नारीको चारैतिरबाट सेवा गरिरहेका छन् सुन्दर सुन्दर नारीहरूले, और दुईवटा पुरुष वृद्धावस्थामा मूर्छित अवस्थामा लडेका छन्। म त्यहाँ जान चाहे और मैले विचार गरेँ नारीको बीचमा पुरुष किन जाने। वापस फर्किँदै थिए, त्यही समयमा ती सुन्दर नारीले, युवतीले आवाज लगाउनुभयो। उहाँले भन्नुभयो, भो भो साधो क्षणं तिष्ठा मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर रोकिनुहोस्। मैले सुनेको छु साधु सन्तको एक पलको दर्शनले पनि जीवन धन्य हुन्छ। त्यही भएर थोडा सा हजुर बस्नुहोस्, मेरो कुरालाई सुन्नुहोस्। नारदजीले सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ? काशी त्वं का विमौचेमा नार्यः का पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। हे देवी, आप हजुर को हुनुहुन्छ और का च इमा, यिनीहरू जो कमल नयनी पद्मलोचना नारीहरू सेवा गर्नुभएको छ, उहाँहरू को हुनुहुन्छ और यो दुई वृद्ध पुरुष को हुनुहुन्छ? भक्ति मैयाले नारदजी महाराजलाई आफ्नो परिचय सुनाउनु भयो। प्रभु, मेरो नाम हो भक्ति देवी। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगिन जर्जरौ। मेरो नाम भक्ति हो और यी देवीहरू जो सेवामा हुनुहुन्छ, साक्षात गंगादि देवी मूर्तिमान रूपमा मेरो सेवा गर्नुभएको छ। तर पनि म सुखी छैन। किन? म आमा भएर जवान छु और यहाँ छोरा भएर बुढो हुनुभएको छ। संसारमा आमा बुढो हुन्छ और छोराहरू जवान हुन्छन्, यहाँ उल्टो भइरहेको छ। भक्ति मैयाले आफ्नो परिचय दिनुभयो, मेरो जन्म दक्षिण भारतमा भयो। उत्पन्ना द्रविडे साहम वृद्धिं कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गता। म दक्षिण भारतमा जन्म लिएँ। उसके बाद में म कर्नाटकमा बढी ठुलो भएँ। त्यसपछि म कभी कभी कहिले कहिले महाराष्ट्रमा रहेँ। जहिले म गुजरात पुगे मेरो शरीर वृद्ध भयो। त्यसपछि महाराज जब म वृन्दावन आएँ नि, वृन्दावन आइसकेपछि म जवान भएँ, पहिलेको जस्तै सुन्दरी भएँ, किनकि धामको महिमा छ। वृन्दावनं पुनः प्राप्य नवीने वसुरूपिणी जाताहं युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम। ब्रजधाममा आउने बित्तिकै म पहिलाको जस्तै जवान भएँ। सज्जन वृन्द, वृन्दावन धामको ठुलो महिमा छ। भक्ति मैया हर जग्गाबाट जब वृन्दावन आउनुभयो, गुजरात पुग्दा बुढो हुनुभयो, वृन्दावन आउने बित्तिकै भक्ति मैया जवान हुनुभयो। यो ब्रजधामको अपार महिमा छ। वृन्दावन धाम जहाँ श्रीहरि भगवान कृष्णले लीला गर्नुभयो, मथुरामा जन्मेर वृन्दावनमा भगवान लीला गर्नुभयो। आज पनि वृन्दावन धाममा भगवान श्री राधा कृष्ण आज पनि महारास रचाउनुहुन्छ। वृन्दावनमा बसुन्जेल भगवान खाली खुट्टा हिँड्नुभयो, आफ्नो चरणमा चरण पादुका धारण नगरिकन भगवानले ब्रजधाममा विचरण गर्नुभयो। त्यस्तो धाम। अच्छा, हजुरहरू कहिले वृन्दावन जानुभएको छ? को को जानुभएको छ हात उठाउनुहोस्। कोही छैन। वृन्दावन धाममा जीवनमा एक बार अवश्य जानुपर्छ। जान मन छ त म बोलाउँ? हजुरहरू आउनुहोला, सबैजनालाई स्वागत छ वृन्दावनमा। हजुरको छोरीको घरमा आउनुहोला। वृन्दावन धाममा सालमा हामीहरू एक बार भागवत कथा आफ्नै आश्रममा आयोजन गर्छौँ। त्यो बेलामा हजुरहरू अवश्य आउनुहोला। फेसबुक पेजको माध्यमबाट हजुरहरूलाई म इन्भाइट गर्नेछु। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। वृन्दावन धाममा गएर धामको महिमालाई बुझ्ने कोसिस गर्नुपर्छ। आजकल त हामीहरू धामको महिमा बुझ्दैनौँ। यदि चार धाम यात्रा गरियो, नेपालमा पनि विशेष विशेष ठुला ठुला तीर्थस्थलहरू छन्। तीर्थमा गएर तीर्थको मर्यादालाई हामीहरूले बुझेका छैनौँ। त्यति यत्र छ, धन्य छ ब्रजधाम, धन्य छ वृन्दावन धाम, जहाँ सर्वथा भक्ति मैया नृत्य गर्नुहुन्छ। आज पनि हजुर वृन्दावन गएर हेर्नुभयो भने उहाँ कसैले हेलो हाई नमस्ते नमस्कार गर्दैन। ब्रजधाममा आज पनि यदि हजुर एउटा साधारण रिक्सावालासँग पनि कुरा गर्नुहुन्छ भने कुरा सुरु हुन्छ राधे राधेबाट।
हजुरहरू पनि नियम बनाउनुहोस्। कोहीसँग फोनमा बात गर्नु छ, कसैसँग भेट्नु भएको छ भने के भन्ने? अलि जोडले भन्नुहोस् त, राधे राधे। फोन उठाएर राधे राधे, कसैसँग भेट्नु भए राधे राधे, यस्तो प्रकारले सम्बोधन गर्नुहोस्। श्री राधा नाम अनमोल रत्न हो। वृन्दावन धाममा गइसकेपछि भक्ति माता जवान हुनुभयो, नृत्य गर्नुभयो। अब त्यसपछि नारदजी महाराजले भक्तिलाई देखेर अत्यन्त आनन्दित हुनुहुन्छ। ज्ञान वैराग्यलाई कसरी जगाउने यो कुरालाई विचार गरेर नारदजी महाराज अहिले चिन्तित हुनुहुन्छ। नारदजीले भक्तिलाई त भन्नुभयो, देवी चिन्ता नगर्नुहोस्, ज्ञान वैराग्यलाई जागृत गर्ने म केही न केही साधन गर्छु। वृथा खेदयसे बाले, गरेको कुरा हो नि यो। हजुर घरमा हुनुहुन्छ, सत्सङ्ग कथामा जानु भएको छैन, घरमा बस्नु भएको छ, खुब टेन्सन भयो, चिन्ता भयो। अब हजुरले आफ्नो चिन्तालाई दूर गर्नको लागि चलो 5 मिनट टिभी हेर्छु, हुन सक्छ कि चिन्ता मेटिन्छ। हजुरले रिमोट लिनुभयो, टिभी लगाउनु भयो, भले हजुरलाई कति मनपर्ने सिरियल होस्, टिभी हेरेर बसिसकेपछि टिभीमा त चलिरहेको हुन्छ कथा सिरियल, त्यसपछि मनमा पनि आफ्नो चिन्ता व्यथा चलिरहेको हुन्छ। सिरियलले हजुरको चिन्ता मेटाउन सक्दैन, कुनै मुभी हेर्नुहोस् त्यसले चिन्ता मेटाउन सक्दैन। तर बिहानदेखि बेलुकाको 5 बजेसम्म हजुर कोटी होममा आएर दिव्य सत्सङ्ग सुन्नुभएको छ। हजुर यहाँ बसेको बेलामा घरमा जे जति दुःख कष्ट सब कुछ बिग्रिएको भए पनि यहाँ आएपछि सबै हजुरले बिर्सिनु भएको छ। यही सत्सङ्गको महिमा हो, यही कथाको असर हो जीवनमा। वास्तविक कथा वही हो जसले जीवनको हर व्यथालाई मेटाउन सक्दछ। प्यार से बोलना पड़ेगा, थोड़ा जोर से बोलो ना माँ। तो इस प्रकार ब्रजधामको महिमा सुनाउनु भयो। भोलिको दिनमा हामीहरू कस्तो प्रकारले नारदजी महाराज ज्ञान र वैराग्यलाई जागृत गर्नुहुन्छ त्यो कथा पनि भोलि हामी सुन्नेछौँ। अब सबैजना उठ्नुहोस्, भजनमा नाच्ने, त्यसपछि हामीहरू आरती गर्नेछौँ। सबै आमाहरू उठेर मजाले नाच्नुहोस्, बाबाहरू नाच्नुहोस्। भजनमा नाचेपछि आरती गर्नेछौँ। दुईटै हात उठाएर नाच्नुपर्छ। बोलिए भागवत महापुराणको, कोटि होम महायज्ञको, आजको आनन्दको। हाँ, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, राधे राधे गाउनलाई भुल्न हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
हरि सुख दुःख जन्म मरण यही हो चौरासी।
अरे सुख दुःख जन्म मरण यही हो चौरासी।
जय हो। हरि हरि भन मना, हरि भन मना, हरिमै छ प्राणीहरूको अमूल्य जीवन।
हरि भन मन, हरि भन मन, हरिमै छ प्राणीहरूको अमूल्य जीवन।
हरि भन मना, हरि भन मना, हरिमै छ हामीहरूको अमूल्य जीवन।
हरि भन मन, हरि भन मन, हरिमै छ प्राणीहरूको अमूल्य जीवन।
दोनों हात उठाएर जय हो श्री राधे। और यस्तो पाराले होइन, लामो हात उठाएर माथि को को भगवानलाई चाहनुहुन्छ दोनों हात उठाउनुहोस्। और जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
भुल्न हुँदैन, भुल्न हुँदैन, राधे राधे गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, राधे राधे गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, राधे राधे गाउनलाई भुल्न हुँदैन।
हुँदैन, भुल्न हुँदैन, राधे राधे गाउनलाई भुल्न हुँदैन।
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 और सुन्नुहोस् न, दोनों हात उठाएर राधा नाम उच्चारण गर्ने है। राधे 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 वृंदावन में, निधि वन में, कुंज गली में, दान गली में, मान गली में, गोवर्धन में, जतीपुरा में, मेरो मनमा आपको मनमा श्याम मिला दे, कोटी हम में, पोखरा में, बिरौटा में, राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
पार्वती पतये हर हर महादेव। आउनुहोस्, अब हामीहरू आरती गर्छौँ और भोलि 1 बजेदेखि श्रीमद भागवत कथा सुनाउनको लागि हजुरको छोरी आउनेछु, तो समयमा आउनुहोस् और भावले कथालाई सुन्नुहोला है। प्यार से बोलो।
राधे राधे।
तो आरती पछि मात्र हजुरहरू घर जानुहोला।
ओम जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को, सीतारामचंद्र भगवान को,